बर्दघाट नगरपालिकाले आर्थिक वर्ष 2077-78 का लागि कति बजेट कसरी विनियोजन गर्यो र अहिले यो बजेटमा अलि महत्त्वपूर्ण विषयवस्तु के रहे?
बर्दघाट नगरपालिकाले 77-78 को लागि 96 करोड 86 लाख 1570 रुपैयाँ विनियोजन गरेको छ। यसमा विशेष त के भने हामीले यसपालि स्वास्थ्य, कृषि, शिक्षा र पूर्वाधार यी विषयवस्तुहरूलाई प्राथमिकताका साथ राखेका छौँ र हामीले बर्दघाट नगरपालिकामा अहिले एउटा स्वास्थ्यको सन्दर्भमा कुरा गर्ने हो भने हामीले झन्डै 8 करोड 41 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। यो कुल बजेटको 8.8% हो। र त्यसै गरी हामीले कृषिमा करिब 7% रकम विनियोजित गरेका छौँ। यो 5 करोड 61 लाख 50 हजार रुपियाँ हो। यो राष्ट्रिय आँकडाको कुरा गर्ने हो भने केन्द्रीय सरकारले 4.83% अहिले कृषिमा गरेको छ भने हामीले 7%, झन्डै 7% गरेका छौँ। त्यसै गरी स्वास्थ्यको कुरा गर्ने हो भने पनि स्वास्थ्यमा पनि नेपाल सरकारको लगानी करिब 5%को हाराहारीमा छ भने हामीले 8.8%को हिसाबले हामीले लगानी गरेका छौँ। यसै गरी स्वास्थ्यमा, शिक्षामा हामीले झन्डै 23% हाम्रो कुल बजेटको रकमको 23% रकम हामीले कृषि शिक्षामा हामीले विनियोजन गरेर शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई विशेष प्राथमिकतामा हामीले राखेर कामलाई अगाडि बढाएका छौँ।
के छ अन्य पालिकाहरूले झैँ कृषि अथवा स्वास्थ्य या पर्यटन केलाई बढी महत्त्वले बजेट विनियोजन गर्नुभएको छ?
विशेष त अहिले कृषिलाई नै हामीले महत्त्व दिएका छौँ। गत वर्षको तुलनामा हामीले गत वर्षभन्दा 5 गुणा बढी कृषिमा रकम विनियोजन गरेर कृषिलाई प्राथमिकताका साथ अगाडि बढाएका छौँ र अहिले विदेशबाट आउनुभएका नागरिकहरूलाई कृषि कर्ममा जोड्ने, यहीँ रहनुभएका नागरिकहरूलाई पनि कृषिमा जोड्ने र उत्पादन वृद्धि गर्ने नै अभियानका साथ हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ।
यो कृषिलाई बजेट विनियोजन गरिरहँदा उत्पादनमा गर्ने तर भण्डारण र वितरणमा चासो नदिएका कारणले उत्पादित वस्तुले बजार पाउन सकेको छैन, त्यसमा चाहिँ नगरपालिकाले केही कार्यक्रमहरू बनाएको छ?
त्योतर्फ पनि हामीले ध्यान दिएका छौँ र अहिले बर्दघाट नगरपालिकाको 4वटा क्षेत्रमा भनेको 4वटा क्लस्टरमा हामीले कृषि उपज सङ्कलन केन्द्र निर्माण गर्ने भनेर 80 लाख रुपियाँ छुट्याएका छौँ।
के छ यो कोभिड व्यवस्थापनको लागि बजेट कति विनियोजन गर्नुभयो, के छ यसमा?
कोभिड व्यवस्थापनको सन्दर्भमा 1 करोड 50 लाख हामीले आगामी वर्षको लागि छुट्याएका छौँ भने यसै गरी नियमित स्वास्थ्यका कार्यक्रमहरू त्यो बाहेकको रहेको छ। यसै गरी हामीले आइसोलेसन सेन्टर जुन निर्माणको क्रममा अहिले रहिरहेको छ त्यसको लागि पनि बजेट विनियोजन गरेर अगाडि बढेका छौँ।
के छ यो करको दायरा बढाउनु भएको छ या करको मात्रा बढाउनु के कसरी अगाडि बढेको छ अहिलेको बजेटमा?
करको दायरा त तपाईँको अहिले यो वर्ष हामीले कर घटाएका छौँ। हामीले कृषिमा साँच्चै कृषक जो हुनुहुन्छ, कृषि कर्ममा लाग्नुभएको छ, उहाँहरूलाई हामीले कृषि परिचय पत्र, कृषक परिचय पत्र वितरण गर्नेछौँ र कृषक परिचय पत्रको आधारमा कृषिमा लाग्नुभएका प्रपर किसानहरूलाई हामीले भूमि कर मिना दिने निर्णय गरेका छौँ। यसबाट कृषकहरू लाभान्वित हुनुहुनेछ र अन्य कुनै करको दायरा हामीले फराकिलो बनाएका छौँ, कुनै पनि करलाई हामीले वृद्धि गरेका छैनौँ।
यसमा विशेष गरी पछिल्लो समय कोभिडले गर्दा शिक्षा क्षेत्रमा ठुलो असर पुगेको छ। यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूमा शैक्षिक क्यालेन्डर एकरूपता ल्याउन प्रयत्न गर्नुभयो तर हुन सकेन। अब के छ त्यसप्रति, के छ नगरपालिकाले अहिलेको योजनामा केही कुरा समावेश छ?
अब यो वर्षको सन्दर्भमा हामीले शिक्षाको सन्दर्भमा साँच्चै ठुलो सङ्ख्यामा विद्यार्थीहरू अहिले विद्यालय जानभन्दा बाहिर रहिरहेको अवस्था छ। यसले विद्यार्थीलाई ठुलो असर पारेको छ र शिक्षामा ठुलो असर छ। यसलाई न्यूनीकरण गर्नको लागि अब हामी अहिले भइरहेका आइसोलेसन सेन्टरहरूलाई अब क्रमैसँग त्यसलाई अब होम आइसोलेसन के अरे होम क्वारेन्टाइनमा राख्ने गरी त्यसलाई व्यवस्थापन गर्ने र विद्यालयहरूलाई सुचारू गराउन सकिन्छ कि भन्ने विषयमा हामी छलफलमा अगाडि बढेका छौँ। र अब यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयहरूको क्यालेन्डर एकरूपता गराउन वास्तवमा सकिएन र हामीले यो प्रयत्न गरेको पनि हो। तथापि यसको बावजुद हामीले सामुदायिक विद्यालयहरूमा यो वर्षदेखि क्यालेन्डर एउटै बनाउन हामी सफल भएका छौँ र पाठ्यपुस्तकको सन्दर्भमा पनि हामीले एकरूपता गर्ने गरी निर्णय गरेर अगाडि बढिरहेको अवस्था छ।
अहिले कोभिडले सबैले आफ्नो लक्ष्यमा पुर्याउन सकेन, काम हुन सकेन। बर्दघाट नगरपालिकाका कति पर्सेन्ट योजनाहरू भए अथवा कति असर पर्यो यसको बारेमा भनिदिनु, लक्ष्यमा हामी कति पुग्यौँ?
हामी नगरसभा गर्दाको अवस्थासम्म झन्डै झन्डै टोटालिटीमा भौतिक पूर्वाधारतर्फ 35% र चालु खर्चतर्फ 70% हाराहारीमा थियौँ। यसको आधारमा हामी करिब करिब 52% प्रगतिको अवस्थामा थियौँ भने अब हामी टोटालिटीमा हाम्रो यो अब भोलिको अब आजको भनौँ न यो दिनसम्ममा हामी करिब करिब 70% हाम्रो प्रगति हुन्छ चालु र पुँजीगततर्फ भन्ने हाम्रो आँकडा रहेको छ।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।